महिलालाई कुटपिट गरेको आरोपमा लुम्बिनी प्रदेशकी राज्यमन्त्री विमला ओली प्रहरी नियन्त्रणमा। मूल्य वृद्धिको विरोधमा काठमाडौँमा प्रदर्शन। अर्थमन्त्री जनार्दन शर्मालाई सांसदहरूको प्रश्न, कति कमिसन लिएर विदेशी नागरिकलाई कर हेरफेर गर्न दिनुभयो? क्रिकेटका पूर्व कप्तान पारस शाह र ज्ञानेन्द्र मल्लले भेटे मेयर बालेन्द्र शाहलाई, के भयो त कुराकानी, यसबारे पुरा जानकारी। एकीकृत समाजवादीको स्थायी समितिको बैठक सुरु। एसपीपी सम्झौता मार्फत आफ्नो सैनिक नेपालमा राख्ने अमेरिकाको डरलाग्दो प्रस्ताव। अमेरिकी सेनासँग गर्न लागि 10 बुँदे एसपीपी सम्झौताबारे सांसदमा मागियो सरकारको जवाब। प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री जनार्दन शर्माको जवाब सुन्न एमाले सांसदहरूको अस्वीकार। अमेरिकासँग सैन्य सहकार्य सम्झौता गर्न प्रधानमन्त्री शेरबहादुर देउबा सकारात्मक, नेपाली सेना भने अझै अनिर्णित। गठबन्धन जोगाउन देउबा, प्रचण्ड र माधव कुमार नेपालबीच भेटवार्ता। कर्णाली प्रदेशमा इन्धनको चरम अभाव, पेट्रोल पम्पहरूमा उपभोक्ताहरूको थेगी नसक्नु भिड। जीपब र परिवारबीच 3 बुँदे सहमति। अब कुनै कार्यक्रममा भाग लिनु परे आमा र बुबासँग सहमति लिनुपर्ने। काङ्ग्रेससँग बार्गेनिङ गर्न वाम गठबन्धनको हल्ला चलाएको नेकपा एमालेका नेता प्रदीप कुमार ज्ञवालीको भनाई। फुटको सङ्घारमा जसपा उपेन्द्र यादवलाई पार्टी अध्यक्षबाट हटाउने डाक्टर बाबुराम भट्टराईको भित्री योजना। अघोषित लोडसेडिङ भएको भन्दै वीरगञ्जमा भीषण प्रदर्शन। राष्ट्रिय स्वाधीनताको प्रश्नमा जोसँग विचार मिल्छ उहीसँग चुनावी तालमेल हुने नेता देव गुरुङको भनाई। काङ्ग्रेस डराउनु पर्दैन, निर्वाचन अघि वाम एकता सम्भव छैन, नेकपा एमालेको घोषणा। धेरैजसो विपक्षी सांसदले मागे अर्थमन्त्री जनार्दन शर्माको राजीनामा, के छ त कारण, यसबारे पुरा जानकारी। यस वर्ष बाढी र पहिरोबाट 20 लाख जनसङ्ख्या प्रभावित हुने आकलन। सुनसरीमा बस दुर्घटना, चालकसहित 25 जना घाइते, 2 को अवस्था गम्भीर। भोलिदेखि बिदा र कार्यालय समय पुरानै, आइतबार अब बिदा नपाइने। पहिरो हटाएपछि नारायणगढ मुगलिन सडक खण्ड पुनः सञ्चालनमा। देउबा सामु सत्ता सङ्कट, माधव कुमार नेपालको भाग्य उदय हुन सक्ने। नेता नारायण काजी श्रेष्ठ वाम एकताका लागि प्रचण्डलाई बाध्य पार्दै नमाने पार्टी नै फुटाउने तयारीमा। प्रधानमन्त्री शेरबहादुर देउबाको अमेरिका भ्रमणको तयारी किन रक्षा मन्त्रालय र सेनाले गर्यो भन्दै नेता भीम रावलको प्रश्न। उपेन्द्र यादवको एकल हस्ताक्षरमा मन्त्रीपरिषद पुनर्गठन नगर्न प्रधानमन्त्री सामु डाक्टर बाबुराम भट्टराईको ध्यान आकर्षण। प्रतिनिधि सभामा रासायनिक मलको विषयमा सांसदहरूको चर्काचर्की। रूपन्देहीबाट सांसदीय चुनाव लड्ने तयारीमा प्रभावशाली नेता को को हुँदैछन् त आमान्य सामान्य, यसबारे पुरा जानकारी। नेपालमा झन्झन डरलाग्दा घटनाहरू सार्वजनिक हुँदै घर पुर्याइदिने भन्दै काठमाडौँको दरबार मार्ग स्थितबाट बौद्ध लगेर 6 जनाले गरे एक किशोरीको सामूहिक बलात्कार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुलवालले अर्थमन्त्री जनार्दन शर्माले कमिसन लिएर विदेशी नागरिकलाई बजेट निर्माणमा संलग्न गराएको गम्भीर आरोप लगाएका छन्। प्रतिनिधि सभाको मंगलबार बसेको बैठकमा बोल्दै सुलवालले अर्थमन्त्री जनार्दन शर्माले कमिसन लिएर गठबन्धन दलका नेताहरूलाई वितरण गरेको समेत हुन सक्ने आशंका व्यक्त गरेका हुन्। जेठ 14 गते बजेटको दर हेरफेर गर्न गैरकानुनी रूपमा सिंहदरबार प्रवेश गरेका दुई मध्ये चार्टर्ड एकाउन्टेन्ट विदेशी नागरिक भएको सुलवालको भनाइरहेको छ। जेठ 14 गते राति अर्थ मन्त्रालयमा प्रवेश गरेका सिए को परिचय खुलेको छैन, त्यो सिए विदेशी नै हुनुपर्छ, तर कुन देशको नागरिक हो भन्दै प्रश्न गरेका छन्। बाहिर आएको छैन, विदेशी नागरिक अर्थ मन्त्रालयमा कर छुट गराउन कसरी पुगे, प्रेम सुलवालले प्रश्न गर्दै बैठकमा भने अर्थमन्त्रीज्यूले कसरी बाटो दिनुभयो र कमिसन कति प्राप्त गर्नुभयो भनेर प्रश्न गरेका छन्। गठबन्धन दलका नेताहरू कसले कति पाए यो सबै बाहिर आउनु पर्यो भन्दै नेताहरूलाई उनले थर्काएका हुन्। अर्थमन्त्री जनार्दन शर्माको गतिविधिले 70 वर्ष पहिलेको भारतीय हस्तक्षेप स्मरण गराएको सुलवालको धारणा रहेको छ। बैठकमा उनले भने 2007 सालपछि भारतीय राजदूत हाम्रो मन्त्रीपरिषद बैठकमा बसेर निर्णय गर्ने निर्देशन दिने गर्थे भनेर इतिहास पढ्यौँ।
2007 साल जस्तै भयो, सिंहदरबारभित्र विदेशी नागरिक छिराइयो भन्दै उनले चर्को आलोचना समेत गरेका छन्। यसैबीच नेकपा एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले अर्थमन्त्री जनार्दन शर्माको नैतिक रूपमा पदमा बसिरहन नमिल्ने र यो विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले समेत जवाब दिनुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता लुम्बिनी प्रदेश सरकारकी स्वास्थ्य राज्यमन्त्री विमला कुमारी ओलीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मंगलबार बिहान दाङको तुलसीपुर उपमहानगरपालिका 5 स्थित बस पार्क रहेको एक राज बस्नेतको घरमा गएर बस्नेतकी श्रीमती र छोराछोरीलाई हातपात गरेकोले नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक रञ्जन बहादुर स्वरले जानकारी दिएका छन्। ओलीलाई अहिले इलाका प्रहरी कार्यालयमा नै राखिएको छ। घटनाबारे अनुसन्धान भइरहेको बताइएको छ। ओली बिहान सुरक्षा गार्डसहित घरमा आएर मेरो एकराज खै भन्दै आफू र छोरीमाथि हातपात गरेको एकराज बस्नेतकी श्रीमती मिना भण्डारीले बताएकी छिन्। मन्त्रीले बस्नेतको घरमा आएर आतंक मच्चाएपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। नेकपा एमालेका नेता उत्तम कुमार ओलीको सडक दुर्घटनामा मृत्यु भएपछि विमला तत्कालीन नेकपाबाट दाङको क्षेत्र नम्बर 3 खबाट प्रदेश सभा सदस्यमा निर्वाचित भएकी थिइन्। नेकपा फुटेपछि उनले नेकपा माओवादी केन्द्र रोजेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता विभिन्न वस्तुमा भएको मूल्यवृद्धिको विरोधमा नेपाल कम्युनिस्ट पार्टी बहुमतले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। पेट्रोलियम पदार्थ लगायत उपभोग्य वस्तुमा भएको चर्को मूल्यवृद्धिको विरोधमा नेकपा बहुमतले मंगलबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीहरूले बढ्दो महँगी नियन्त्रण र पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता गर, एमसीसी मुर्दाबाद, वैज्ञानिक समाजवाद जिन्दाबाद लेखिएका प्लेकार्डसहित प्रदर्शन गरेका थिए। उनीहरूले जनतालाई समस्या पर्ने गरी मूल्यवृद्धि गर्न पनि राज्यमा बस्नेहरू मौन रहेको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता अमेरिकाले स्टेट पार्टनरसिप प्रोग्राम SPP को मस्यौदा नेपाललाई पठाएर आफ्ना सैनिक नेपालमा राख्ने प्रस्ताव अगाडि सारेपछि नेपालमा होइलाखैला मचिएको छ। अमेरिकाले उक्त सम्झौतामा हस्ताक्षर गर्न नेपाललाई दबाब पनि दिइरहेको बताइएको छ। हालसालै अमेरिकी सेनाको प्यासिफिक कमान्डका कमान्डर जनरल चार्ल्स ए फ्लिन्चले नेपालको भ्रमण गरेका थिए। भ्रमणको समयमा उनले प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान सेनापति प्रभुराम शर्मासँग भेटी SPP सम्झौता हस्ताक्षर गर्न आग्रह गरेका थिए। केही दिनपछि प्रधान सेनापति शर्मा र प्रधानमन्त्री देउवाले अमेरिकाको भ्रमण गर्नेछन्। सकेसम्म प्रधानमन्त्री देउवाको अमेरिकी भ्रमणको समयमा उक्त सम्झौता हस्ताक्षर गर्ने वातावरण बनाउन अमेरिका लागि परिरहेको छ। तर उक्त सम्झौताको विषयलाई लिएर नेपालमा प्रश्न उठेको छ। अमेरिकाले पहिलो पटक सन् 2015मा SPP कार्यक्रममा सहभागी हुन नेपाललाई औपचारिक रूपमा अनुरोध गरिरहेको थियो भने त्यसपछि SPP बारे दुई देशबीच छलफल हुन सकेको थिएन। 2 महिना अघि अमेरिकी उच्च सैनिक अधिकृत नेपालको भ्रमण गर्दा SPP सम्झौताको मस्यौदा नेपाललाई हस्तान्तरण गरेपछि पुनः यसबारे बहस सुरु भएको हो। अमेरिकाले हस्तान्तरण गरेको 10 बुँदे मस्यौदामा स्पष्ट शब्दमा अमेरिकी सैनिकलाई नेपालमा राख्न सकिने प्रावधान राखिएको छ। यसले नेपालमा आफ्नै सैनिक राख्ने अमेरिकी चाहना स्पष्ट पारेको छ। मस्यौदामा अमेरिकी सेना तालिमको बहानामा नेपालको उच्च पहाडी विभाग क्षेत्रमा बस्न सक्ने प्रावधान रहेको छ। यसैबीच यता घर पुर्याइदिने भन्दै दरबार मार्गबाट बौद्ध लगेर सामूहिक बलात्कार गरिएको छ। आइतबार बिहान 3:30 बजेतिर प्रहरी कन्ट्रोल 100मा एक युवतीले फोन आयो भने युवतीको फोन आयो भने ममाथि 3 जनाले बलात्कार गरे भनेर उनले फोन गरेकी हुन्। महिला हिंसा विरुद्ध देशभर आवाज उठिरहेका बेला राजधानीमै युवतीले सामूहिक बलात्कारमा परे भन्दै फोन गरेपछि प्रहरी अधिकृतले तत्काल काठमाडौँ प्रहरी परिसर टेकु र बौद्धका DSP Dhundiraj नेउपानेलाई जानकारी गराएका हुन्। युवतीका अनुसार उनीमाथि बिहान 2:30 बजेपछि बलात्कार भएको थियो। फोन आए लगत्तै प्रहरी घटना भएको भनिएको बौद्धस्थित लुङता गेस्ट हाउसको तेस्रो तलामा पुग्दा उनले भनेका थिए युवा थिएनन्। 24 वर्षीय पीडित युवतीले चाहिँ विक्षिप्त अवस्थामा बसिरहेकी थिइन्। प्रहरीले लगत्तै होटलका सञ्चालक अग्निमाङ भन्ने झ्याम्पा ढिल्ले शेर्पालाई बोलाएर सोधपुछ गर्यो। युवतीले उनलाई बलात्कार भएको बताए पनि उनले एकजनालाई भाग्न दिएको खुलेको छ। काठमाडौँ परिसरका एसपी दिनेशराज मैनाली भन्छन्, त्यसपछि उनलाई पनि पक्राउ गरेका छौँ। लगत्तै उनको बयान र होटलकामा भएको क्लोज सर्किट क्यामेरा फुटेज मार्फत प्रहरीले घटनाबारे अनुसन्धान थालेको छ। पीडितलाई थापाथली स्थित प्रसूति गृहमा लगेर स्वास्थ्य परीक्षण गराइएको छ। प्रहरीले घटना भएको 16 घण्टाभित्रमा घटनामा संलग्न रहेको आरोपमा काठमाडौँबाट 24 वर्षीय रितेश तामाङ, सिन्धुपाल्चोक मेलम्ची 2 घर भई बौद्ध बस्ने 22 वर्षीय रिन्जेन शेर्पा र सर्लाहीको बागमती नगरपालिका 4 घर भई बौद्ध बस्ने 34 वर्षीय उत्तम लामालाई पक्राउ गरेको छ। दर्शकवृन्द, पछिल्लो समय यस्ता जघन्य घटनाहरू नेपालमा निकै घटिरहेका छन्। दर्शकवृन्द, अमेरिकासँग सैन्य सहकार्य गर्न प्रधानमन्त्री शेरबहादुर देउबा यति बेला तयार भएपछि नेपालीहरू निकै आक्रोशित बनेका छन्। नेपालमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सांसदबाट पारित भएसँगै अमेरिकाले सैन्य सहकार्य सम्बन्धी सम्झौताका लागि ताकेता गरेको छ। 5 वर्ष अघिदेखि अमेरिकाले सैन्य सम्झौताका लागि ताकेता गर्दै आएको थियो। अहिले पुनः अमेरिकाले सैन्य समझदारी पत्रमा हस्ताक्षर गर्न जोड गरेको छ। युएस आर्मी प्यासिफिकका कमान्डर जनरल चार्ल्स ए फ्लिनको नेपालमा भएका उच्चस्तरीय भेटवार्तामा अमेरिकी सेनाको स्टेट पार्टनरसिप कार्यक्रम 9 एएसपीमा नेपाली सेनाले हस्ताक्षर गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउबा र प्रधान सेनापति प्रभुराम शर्मासँग भएका भेटमा उनले एसपीपीलाई चाँडै टुङ्गाउन आग्रह गरेका छन्। स्रोतका अनुसार प्रधानमन्त्री देउबाले प्रमुख राजनीतिक दलहरूलाई सहमतिमा ल्याउन पहल गर्ने प्रतिबद्धता जनाएपछि उनको चर्को विरोध भएको छ। देउबा सो सम्झौताको विषयमा सकारात्मक भइसकेका छन्, तर नेपाली सेना भने अहिले नै सम्झौताको के गर्ने भन्ने विषयमा भने सहमति भइ नसकेको स्रोतले जानकारी दिएको छ। सो प्रस्तावको विषयमा यसअघि पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले अमेरिकालाई जवाब पठाए पनि हस्ताक्षर गर्ने विषयमा चासो देखाएको थिएन, किनकि अमेरिकाको सैन्य रणनीति इन्डो प्यासिफिक स्ट्रेटेजीको हिस्साका रूपमा रहेको स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल सहभागी हुँदा नेपालको असंलग्न विदेशी नीतिको उल्लङ्घन हुने बुझाइ केपी शर्मा ओली सरकारको रहेको थियो। तर एकाएक देउबा सरकार नेतृत्वमा आएपछि अमेरिकासँग एमसीसी सम्झौतादेखि असंलग्न परराष्ट्र नीति समेत जोडिने काम भएकोमा परराष्ट्र विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। सन् 2018मा डिसेम्बरमा तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीको अमेरिका भ्रमणपछि अमेरिकी विदेश मन्त्रालयले निकालेको वक्तव्यमा इन्डो प्यासिफिक स्ट्रेटेजीमा नेपालको केन्द्रीय भूमिकाबारे छलफल भएको उल्लेख गरेपछि तरङ्ग ल्याएको थियो। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउबाको यो सहमतिमा तपाईहरूले के भन्नुहुन्छ? अमेरिकी सैन्य सहकार्य सम्झौता गर्न प्रधानमन्त्री देउबा तयार भएका छन्, तर नेपाली सेना भने अनिर्णित बनेको छ। यसको बारेमा तपाईहरूले अवश्य पनि सुझाव दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता नेकपा एमाले संघीय निर्वाचन अघि वा एकताको सम्भावना नरहेको निष्कर्ष निकालेको छ। एमालेका उपमहासचिव प्रदीप ग्यावालीले तत्काल वामपन्थी पार्टीहरू बीचको एकता सम्भावना नभएको दावी गरेका छन्। ग्यावालीले एमाले र माओवादी केन्द्रबीच एकताको चर्चा माओवादीले काङ्ग्रेससँग बार्गेनिङ गर्न चलाएको सुनियोजित हल्ला भएको दावी गरेका छन्। काङ्ग्रेस डराउनु पर्दैन, तत्काल वाम एकताको सम्भावना छैन। प्रदीप कुमार ग्यावालीले भने अहिले उनले देशलाई वामपन्थी एकातिर र गौरव वामपन्थी एक हुनुपर्छ भन्ने पक्षमा आफू नरहेको बताएका छन्। एमाले अहिले बलियो राष्ट्रिय शक्ति बनाउने पक्षमा केन्द्रित रहेको उनको भनाइरहेको छ। आदर्श र निष्ठाका राजनीति गर्ने वामपन्थी एमालेमा जोडिन सक्ने उनको भनाइरहेको छ। अन्ततः काङ्ग्रेस डराउनु पर्दैन, निर्वाचन अघि वाम एकता सम्भव नभएको नेकपा एमाले निष्कर्ष निकालेको छ। दर्शकवृन्द, यसैबीच यता बजेटमा करको दर परिवर्तन गर्दा अर्थमन्त्री जनार्दन शर्माले अनागृत व्यक्तिलाई प्रयोग गरेको भन्दै नेकपा एमालेका सांसदहरूले उनको राजीनामा माग गरेका छन्। प्रतिनिधि सभाको सोमबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै नेकपा एमाले सचिव तथा प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईले अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा राष्ट्रघात नै गरेको गम्भीर आरोप लगाएका छन्। हिजो सञ्चार माध्यमले स्पष्ट रूपमा अर्थमन्त्रीले अनागृत व्यक्तिको प्रयोग गरेर करको दरमा हेरफेर गरेको कुरालाई खुलाएको छ। अर्थमन्त्रीले गोपनीयता भङ्ग गर्दै बजेट निर्माणमा अमुक व्यक्ति किन घुसाउनु भयो भन्दै यसो हुनुभएको जनघात मात्रै होइन, राष्ट्रघाती हो भन्दै नेकपा एमालेका नेताहरूले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गरेका छन्।
दर्शकबिन, यसैबीच ता असार 1 गते अर्थात् भोलिदेखि बिदा र कार्यालय समय पुरानै कायम हुने भएको छ। गृह मन्त्रालयले सूचना निकालेर गएको 23 गते बसेको मन्त्रीपरिषदको निर्णय अनुसार भोलिदेखि बिदा र कार्यालय समय पुरानै कायम रहने जानकारी दिएको छ। कार्यान्वयन गर्न जटिल र अव्यावहारिक भएको भन्दै सरकारले जेठ 1 गतेदेखि लागू भएको हप्तामा 2 दिन बिदा दिने निर्णय खारेज गरेको छ। सरकारी कार्यालय भोलिदेखि कार्तिक 15 गतेसम्म बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म र कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म खुल्ने गृह मन्त्रालयले जानकारी दिएको छ। यस्तै शुक्रबार बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म सरकारी कार्यालय खुल्ने विज्ञप्तिमा जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता पहिरोका कारण अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड सञ्चालन भएको छ। वर्षासँगै गैरराती 12:45 चितवनको इच्छा मनोकामना 6 तोपेखोला स्थित नाम्से पुलमा पहिरो खसेपछि सडक दुईतर्फी अवरुद्ध बनेको थियो। आज बिहान पहिरो पन्स्याई दुईतर्फी सवारी पुनः सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। 4 दिनपछि आबु खैरेनी सडक यति बेला दुईतर्फी चल्न थालेको छ। भाँसिएको 4 दिनपछि पृथ्वी राजमार्गको तनहुँ स्थित आबु खैरेनी सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको छ। आबु खैरेनी गाउँपालिका 4 पार हाउसमा नजिकको सडक सोमबार साँझबाट दुईतर्फी सञ्चालनमा आएको जानकारी प्राप्त भएको छ। शुक्रबार सडक भाँसिँदा एकतर्फी मात्रै सवारी सञ्चालन हुँदै आएको थियो। शुक्रबार र शनिबार भने राति 7 बजेदेखि बिहान 5 बजेसम्म सबै सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच हिजो भेटवार्ता भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा 3 शीर्ष नेताबीच साँझ भेटवार्ता भएको हो। उनीहरूबीच झन्डै 2 घण्टा भेटवार्ता भएको बताइएको छ। यसअघि पनि नेता नेपाल प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुगेका थिए। भेटवार्तामा निजगढ विमानस्थल निर्माण, मन्त्री हेरफेर, सत्तारूढ दल गठबन्धनलाई बलियो बनाउने लगायतका विषयमा छलफल भएको बताइएको छ। हिजै प्रधानमन्त्री देउवासँग लोसपा अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतोसँग पनि भेटवार्ता भएको थियो। त्यस्तै सोमबार नै डाक्टर बाबुराम भट्टराईले पनि प्रधानमन्त्री देउवासँग भेटवार्ता गरेका थिए। पछिल्लो समय काङ्ग्रेस नेतृत्वको गठबन्धन तोड्न जसपाका अध्यक्ष उपेन्द्र यादव सक्रिय रहेको टिप्पणी बाबुराम नै गर्न थालेका छन्। यस्तै केही समय पहिले केपी शर्मा ओलीको लागि जसपा फुटाएका महन्त ठाकुर र राजेन्द्र महतो पनि अहिले एमाले विरुद्ध गठबन्धनमै लाग्ने सङ्केत देखाइरहेको जानकारी प्राप्त भएको छ। सोही कारण सोमबार बालुवाटारमा भएको भेटवार्ता गठबन्धन जोगाएर चुनावमा जाने र थप विरोध बनाउने तथा घनीभूत रहेको बताइएको छ। यसका लागि एमाले नेताहरूको सक्रियता र सम्भावित योजनाका ससाना सूचनाबारे पनि बालुवाटारमा गम्भीर छलफल हुने गरेको जानकारी प्राप्त भएको छ।